सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिपदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 31औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिकामा पशुपालनलाई व्यवस्थित बनाउने प्रयास कतिको सफल भइरहेको छ, चालु आर्थिक वर्षमा कस्ता योजनाहरू अघि सारेको छ र ती कार्यक्रमहरू कसरी कार्यान्वयन भइरहेका छन्, किसानसम्म सेवा र प्राविधिक सहयोग प्रभावकारी रूपमा पुगेको छ कि छैन, पशुवस्तुमा देखिने रोगहरू र ती रोग नियन्त्रणका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् लगायतका विषयमा गाउँपालिकाको पशुपन्छी विकास शाखाकी प्राविधिक सहायक राधा कुमारी चौधरीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाइएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
रामेछापको हिमाली गाउँपालिका उमाकुण्ड गाउँपालिका 5 प्रीतिको उमरखुमा पहिलोपटक यात्रुवाहक बस पुगेको छ। गत बिहिबार गाउँमै पहिलोपटक बस पुगेपछि स्थानीयले खुसी व्यक्त गर्दै तामाङ संस्कार अनुसार बसको पूजा गरी चालक, सहचालक र जनप्रतिनिधिलाई भव्य स्वागत गरेका छन्। यसअघि उमाकुण्ड 5को नासपति घारीसम्म मात्र बस सेवा पुगेको थियो। अब भने बाहुनडाँडा र जिदु हुँदै बस सेवा उमर्खुसम्म विस्तार गरिएको छ। बस उमर्खुसम्म पुगेपछि स्थानीयवासीले जनप्रतिनिधिलाई धन्यवाद दिँदै सडकलाई व्यवस्थित रूपमा कालोपोते गर्नुपर्ने माग समेत गरेका छन्। तामाङ समुदायको बाहुल्यता रहेको उमर्खुमा बस सेवा सञ्चालन भएपछि स्थानीयलाई ठूलो राहत भएको उमाकुण्ड गाउँपालिका 5 का वडा अध्यक्ष कुलबहादुर बस्नेतले बताउनुभयो। उहाँका अनुसार यसअघि गाउँका बासिन्दाले बस चढ्नका लागि 1 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता रहेको थियो। वडा सदस्य सोमबार तामाङ र वडा सदस्य नकुल तामाङको पहल, सहयोग र समन्वयमा उमार्खुसम्म बस सेवा विस्तार गर्न सम्भव भएको वडा अध्यक्ष बस्नेतले बताउनुभयो। गाउँसम्म बस पुगेपछि आवाजात, बजारसम्म पुग्ने सुविधा, बिरामी ओसार पसार तथा दैनिक आवश्यकताका काम गर्न ठूलो सहज हुने स्थानीयले अपेक्षा गरेका छन्।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिकामा पशुपालन क्षेत्रलाई आय आर्जनको भरपर्दो माध्यमका रूपमा विकास गर्ने प्रयास तीव्र बन्दै गएको छ। किसानहरूलाई लक्षित गर्दै पशुपक्षी विकास शाखाले चालु आर्थिक वर्षमा विभिन्न उपयोगी योजना तथा कार्यक्रमहरू अघि बढाएको छ, जसले ग्रामीण अर्थतन्त्रलाई थप चलायमान बनाउने अपेक्षा गरिएको छ। ती कार्यक्रमहरूको कार्यान्वयनको अवस्था, सेवा प्रवाहको पहुँच तथा किसानसम्म प्राविधिक सहयोग कतिको प्रभावकारी रूपमा पुगेको छ भन्ने विषय उत्साहजनक रूपमा अगाडि बढिरहेको देखिन्छ। साथै पशु स्वास्थ्य सेवा सुदृढ बनाउने, रोग नियन्त्रणका कार्यक्रम सञ्चालन गर्ने र किसानलाई आवश्यक तालिम तथा अनुदान मार्फत सशक्त बनाउने कार्य पनि निरन्तर भइरहेको छ। कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकामा पशुपालनलाई व्यावसायिक बनाउने प्रयास कतिको सफल भइरहेको छ, चालु आर्थिक वर्षमा कस्ता योजना अघि सारेको छ र ती कार्यक्रमहरू कसरी कार्यान्वयन भइरहेका छन्, किसानमा सेवा र प्राविधिक सहयोग प्रभावकारी रूपमा पुगेको छ कि छैन, पशुवस्तुमा देखिने रोगहरू र ती रोगहरू नियन्त्रणका लागि के कार्यक्रमहरू सञ्चालन भइरहेका छन् लगायतका विषयमा गाउँपालिकाको पशुपक्षी विकास शाखाकी प्राविधिक सहायक राधा कुमारी चौधरीसँग गरिएको यो कुराकानी हुन्छ। रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
सबैभन्दा पहिला त यहाँ कार्यरत शाखाले चालु आर्थिक वर्षमा के कस्ता कार्यक्रम योजनाहरू बनाएको थियो, ती कार्यक्रमहरू कार्यान्वयनको अवस्था कस्तो छ, यसबारे जानकारी गराइदिनुहोस् न।
खास गरी पशुपन्छीलाई व्यावसायिक तौरले अगाडि बढाउनको लागि हाम्रो औषधि वितरण कार्यक्रमहरू, घाँसका बिउहरू वितरण कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू, चौरीलाई प्रवर्धन गर्ने कार्यक्रमहरू इत्यादि कार्यक्रमहरू चाहिँ यस्ता यस्ता छन् सर।
हजुर, ती कार्यक्रमहरू सबै कार्यान्वयन भइसके, सम्पन्न भइसके कि बाँकी छन्, के छन् अवस्था चाहिँ?
कार्यक्रमहरू चाहिँ सम्पन्न भइसक्यो र केही चाहिँ कार्यान्वयनको चरणमा छ भने केही चाहिँ अरू बाँकी नै छन्।
जस्तो यहाँले चौडीको कार्यक्रमको कुरा गर्नुभयो, यो कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो, किसानलाई चाहिँ कसरी किसानले चाहिँ यो कार्यक्रमबाट लाभ लिन सक्छ?
यो चौरी कार्यक्रम भनेको प्राय हिमाली क्षेत्रमा चाहिँ पाइन्छ।
हजुर हजुर
हिमाली क्षेत्रमा चाहिँ हाम्रो यहाँ सातवटा वडामा 2 र 1मा चाहिँ हिमाली क्षेत्र पर्ने भएकाले त्यहाँका जनताहरूले चाहिँ चौरी पालनलाई चाहिँ आफ्नो व्यवसाय गरेर चाहिँ जीविकोपार्जन गरिरहेका छन्। त्यसलाई चाहिँ हामीले संरक्षण मात्र गर्नको लागि यस्तो अनुदानका कार्यक्रमहरू राख्छौँ। त्यो अनुदानका कार्यक्रममा चाहिँ उहाँहरूले लिएका बजेटहरू चौरी गोठ बनाउने, बाटो बनाउने, सोलरहरू जोड्ने, पानी बिजुली यस्ता यस्ता गरेर चाहिँ रकम सदुपयोग गर्नुहुन्छ।
हजुर, यो कार्यक्रम पनि अहिले यो वर्षको लागि पुरा भइसकेको हो कि यो कार्यक्रम चाहिँ बाँकी नै छ म्याम?
हाम्रो यो कार्यक्रम सूचना प्रकाशन भएर प्रस्तावहरू आइसकेको छ र अब त्यो कार्यान्वयनको चरणमा छ, अरू अगाडि चाहिँ बढाउन बाँकी नै छ।
हजुर, जस्तो अब पालिका स्तरमा स्थानीय सरकारले होइन अब विभिन्न समुदाय लक्षित गरेर आफ्नो कार्यक्रम बनाइरहेको छ। जस्तो यहाँले पशुको कार्यक्रम यहाँको शाखा मार्फत पशुपक्षी विकासका लागि योजनाहरू बन्ने गर्छ, कृषिले आफ्नै तरिकाले बनाउने गर्छ आफ्नो कार्यक्रमहरू। विशेष गरी यसरी कार्यक्रमहरू बनाउँदै गर्दाखेरि जुन समूह समुदाय जसका लागि लक्षित गरेर हामीले कार्यक्रम बनाएका छौँ, ती लक्षित समुदायबाट चाहिँ एउटा चासो चिन्ताको कुराहरू चाहिँ कतिको आउने गर्छ, यसमा चाहिँ यहाँको अनुभव के छ?
नेपाल चाहिँ कृषि प्रधान देश भएकाले यो त झन् हिमाली प्रदेश भयो, हिमाली जिल्ला भएका कारणले यहाँका सबै प्राय किसानहरू चाहिँ यो पशुपालन क्षेत्रमा चाहिँ लागि परिरहेका छन्।
हजुर।
तर अब भौगोलिक विकटताका कारणले चाहिँ भने जतिको फाइदा लिन नसकेका कारणले अलि चुनौतीपूर्ण चाहिँ छ। तर हामीले पशु शाखाले अब उहाँहरूलाई चाहिँ पालन पोषणमा कमी कमजोरी नहोस् भन्नका लागि चाहिँ वर्षभरि नै औषधि निःशुल्क औषधि वितरण कार्यक्रमहरू अनि बेला बेलामा चाहिँ पशु स्वास्थ्य शिविरहरू यस्ता कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको व्यवसायलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ टेवा पुर्याइरहेका छौँ।
हजुर, हिमाली पालिका, त्यसमा पनि अब हिमाली जिल्लाभित्र पनि त्यसमा पनि हिमाली पालिकामा बसेर यहाँले काम गरिराख्नु भएको छ। विशेष गरी अब हाम्रोतिर हाम्रो जस्तो सानो यस्तो ठाउँमा चाहिँ परम्परागत शैलीमै चाहिँ अलिकति यो पशु होस् अथवा कृषि होस्, अहिले पनि आधुनिकीकरण हुन सकेको छैन, व्यवसायीकरण हुन पनि सकेको छैन। लामो समयदेखि राज्यले व्यवसायीकरण आधुनिकीकरणका लागि विभिन्न योजना बनाइराखेको छ, तर ती कामहरू प्रभावकारी देखिएको अवस्था छैन। विशेष गरी उमाकुण्ड गाउँपालिकाको यो पशुपक्षी पालनलाई चाहिँ अलिकति आधुनिकीकरण अथवा व्यावसायिक बनाउनका लागि चाहिँ के कस्ता पहलहरू भएका छन्, त्यसको कृषकहरू कसरी यसमा आकर्षित भएका छन् कि उही पहिलाकै जस्तो परम्परागतमा एक दुईवटा पाल्ने यसो घरकै लागि मात्रै भन्ने हिसाबको छ, के छ यहाँको अनुभव, के देख्नुभयो यहाँले?
कतिपय किसानहरू चाहिँ परम्परागत रूपमा पालिराख्नु भएका छन् भने कतिपयलाई चाहिँ हामीले चाहिँ वार्षिक रूपमा चाहिँ तालिमहरू दिएर उहाँलाई चाहिँ व्यवसायीकरण गर्नलाई चाहिँ मद्दत गरिरहेका छौँ। 3 दिने तालिम प्रत्येक वडामा पशुपालन तालिम, उहाँहरूको इच्छा चाहना अनुसार गाई पालन तालिम, बाख्रा पालन तालिम, कुखुरा पालन तालिम, बङ्गुर पालन तालिम यस्ता यस्ता तालिमहरू दिएर चाहिँ सेवा गरिरहेका छौँ। तर पनि अब भने जस्तो अब भौगोलिक विकटताका कारणले भने जतिको व्यवसायिक फर्महरू उल्लेख्य मात्रामा चाहिँ नभएका र भएका फर्महरू पनि त्यस्तो व्यवसायीकरणतर्फमा रकमहरू गर्न नसकेका कारणले यहाँका व्यक्तिहरू चाहिँ अब उल्लेख्य कमाइ नभएका कारणले चाहिँ वैदेशिक रोजगारतर्फ आकर्षित भएका कारणले यहाँ भएका कि त बालबच्चा कि त बुढापाका भएका कारणले व्यवसाय फर्मलाई चाहिँ अलि उल्लेख्य मात्रामा चाहिँ सम्वर्धन गर्न सकेका छैन, तर पहिलाभन्दा चाहिँ अलि अगाडि नै बढिरहेको छ।
हजुर। हजुर, अब विभिन्न ठाउँमा हामी आफै पनि यसो रिपोर्टिङमा जाने क्रममा 1-2 वर्ष अथवा 1 वर्ष अगाडि 2 वर्ष अगाडि एकदमै राम्रो बाख्रा पालन गरिरहेको, कुखुरा पालन गरिरहेको फर्महरू होइन हामी भेट्छौँ। तर त्यही ठाउँमा हामी 1-1.5 वर्ष पछाडि जाँदा ती फर्महरू काहीँ हटाइसकेको, काहीँ चाहिँ एकदमै जीर्ण भइराखेको, त्यसको सदुपयोग नभएको हामी धेरै भेट्छौँ। यस्तो अवस्था चाहिँ हाम्रो उमाकुण्डमा छ कि छैन, के छ म्याम?
कतिपय त फर्महरू हजुरले भनेको जस्तै हटाइसक्नु पनि भएका छन् भने कतिपय फर्महरू फेरि नयाँ विस्तार पनि भइराखेका छन्। जस्तै अब कुखुराको फर्महरू चाहिँ अब हटिसक्यो, उहाँहरूको समस्या गुनासो चाहिँ भौगोलिक विकटताका कारणले समयमा चाहिँ औषधि पानी नपाइने, अब कतिपय औषधिहरू हामीले पालिकाबाट वितरण गर्ने र कतिपय औषधिहरू पालिकाले वितरण नगर्ने औषधिहरू चाहिँ नपाइएको खण्डमा चाहिँ मन्थली नै धाउनु पर्ने भएका कारणले र समयमा चाहिँ दाना पानी नभएका कारणले चाहिँ त्यस्ता फर्महरू चाहिँ बन्द भइरहेका छन्। बन्द भए तर अहिले चाहिँ हालको उसमा अवस्थामा चाहिँ नयाँ नयाँ फर्महरू पनि खुल्दै गरेका छन्, राम्रो भइरहेको छ।
अब अलिकति हामी यो पशु पक्षी पालनको क्षेत्रमा उमाकुण्ड गाउँपालिकाको सम्भावनाको कुराकानी अलिकति गरौँ, त्यसपछि हामी प्राविधिक कुरामा के गर्ने कसो गर्ने भन्ने कुरामा पनि फेरि एकैछिनमा आउँला। सम्भावना चाहिँ कतिको देख्नुभयो यो पालिकामा? हुन त हामीले चौडीदेखि बाख्रा कुखुराकोसम्म कुरा गऱ्यौँ, सुँगुरकोसम्म कुरा गरौँ होइन, पशु पक्षी पालनको हिसाबले चाहिँ हाम्रो पालिका उमाकुण्ड गाउँपालिकाको सम्भावना चाहिँ कतिको देख्नुभयो यहाँले?
सम्भावना चाहिँ हिमाली क्षेत्र भएका कारणले चरन क्षेत्र प्रशस्त मात्रामा छ, सम्भावना एकदमै राम्रो छ।
हजुर,
यहाँ गर्न सकियो सबै ठाउँमा चाहिँ बाटोघाटो अनि के अरे बिजुली बत्ती खानेपानीको सेवा सुविधा भयो भने चाहिँ सम्भावना चाहिँ एकदमै राम्रो छ सर।
सम्भावना धेरै राम्रो। विशेष गरी जस्तो पशुपालनको सेक्टरमा चाहिँ त्यहाँको हावापानी, त्यहाँको माटो होइन, वन जङ्गल सबैलाई हेर्दाखेरि चाहिँ हामीले कस्ता कस्ता पशुपालनलाई रोज्यो भने चाहिँ हामी सफल हुन्छौँ, के सुझाव दिनुहुन्छ यहाँ?
यहाँको हावापानी विशेष गरी चिसो भएका कारणले सबै प्रकारका अब पशुपन्छी पाल्न सकिन्छ, तर विशेष गरी राम्रो भनेको बाख्रा पालन, चौरी पालन अनि अलि तल्लो भेगमा चाहिँ बङ्गुर पालन, कुखुरा पालन गर्न सकिन्छ।
हजुर। हजुर, यहाँ अब प्राविधिक पनि भएको कारणले गर्दा धेरै अरू सेक्टरमा भन्दा पनि प्राविधिक विषयमै हामी प्रवेश गर्दा धेरै राम्रो होला जस्तो लाग्यो मलाई। विशेष गरी अब यहाँले भन्नुभयो बाख्रा पालन होइन त, बाख्रा पालनको कुरा गर्नुभयो, सम्भावना यहाँले राम्रो देख्नु भएको छ यो पालिकामा, राम्रोसँग गर्न सकेको खण्डमा बाख्रा पालनबाट पनि आम्दानी राम्रो गर्न सकिन्छ भन्ने यहाँको बुझाइ हो। विशेष गरी अब बाख्रा पालनको लागि चाहिँ हामीले बाख्रा पालन पूर्व ध्यान दिनुपर्ने कुराहरू के के हुन् होइन? यति बेला हामीलाई सुन्नेले जस्तो बाख्रा पाल्ने मैले योजना त बनाएँ, तर मैले बाख्रा पाल्नुभन्दा अगाडि नै मैले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो? घाँस होला, अरू कुनै कुरा, विभिन्न प्राविधिक कुराहरू जोडेर आउला, यसबारे भनिदिनुहोस् न।
यहाँ चाहिँ विशेष गरी आज के अरे हिमाली क्षेत्र भएका कारणले उन्नत जातका भन्दा स्थानीय तहमै स्थानीय उसमै पाइने खरी जातका, लामकाने जातका बाख्राहरू चाहिँ पाल्न उपयुक्त हुन्छ। र उन्नत जातका बाख्राहरू भनेको अलि तल्लो भेगमा चाहिँ जमुनापारी, बोयर बाख्राहरू पाल्न चाहिँ सकिन्छ।
भनेपछि हाम्रो त्यहाँ बोयरको पनि सम्भावना छ है म्याम?
छ।
जस्तो अब गोठ व्यवस्थापनको कुरा हुन्छ नि, सबैभन्दा किसानहरूले गुनासो गरिरहेको चाहिँ यो गोठ व्यवस्थापनमै, खोर व्यवस्थापनमै अलिकति जानेन मैले भन्ने खालका गुनासोहरू हामी धेरै सुन्छौँ कि बाख्रा पालन पूर्व र बाख्रा पालिसकेपछि यो गोठ व्यवस्थापनको अथवा खोर व्यवस्थापनको कुरा चाहिँ कसरी गर्ने, यसबारे पनि भनिदिनुहोस् न।
अब बाख्रा पालन सबभन्दा सुरुमा मेन चाहिने भनेको हामीलाई गोठ नै हो। गोठ पनि हामीले मानिसलाई जस्तो अब खुल्ला हावापानी छिर्ने, घाम लाग्ने ठाउँ हुन्छ नि, त्यस्तै गरी पशुलाई पनि घाम लाग्ने अनि हावा छिर्ने, अलि भिरालो पानी नजम्ने खालको र बिजुली बत्ती पहुँच भएको, इन्टरनेटको पहुँच भएको, बाटोघाटो पहुँच भएको र सकेसम्म चाहिँ स्थानीय तहमा पाइने जस्तै दाउरा काठहरू सदुपयोग गरेर चाहिँ बनाउन सकिन्छ। र यो खोर गोठ बनाउँदाखेरि चाहिँ कतिको सङ्ख्यामा पाल्ने हो त, त्यही अनुसारको चाहिँ हामीलाई चौडाइ लम्बाइ उचाइहरू चाहिन्छ।
हजुर। खानपानको दानाका कुरा, घाँसका कुरा पनि गरौँ न अलिकति होइन। अब बाख्रा पालन गरिसकेपछि अब विभिन्न समस्याहरू आउने गर्छ, अब छेड्ने समस्या हुन्छ, अरू रोगहरू जस्तो सिँगाने लाग्ने होइन, रुगाखोकीका कुरा पनि बाख्रा लाग्ने गर्छ, त्यो खानपिनकै कारणले पनि हुन सक्ला होइन। त्यसैले खानपिनको व्यवस्थापन चाहिँ बाख्रालाई कसरी दानाको व्यवस्थापन गर्ने यसबारे पनि भनिदिनुहोस् न।
हामीले खानपान दानापानीको व्यवस्था सुरुमा चाहिँ हामीले बाख्रा पालन जुनसुकै पशु होस् पालन गर्दाखेरि चाहिँ पर्याप्त मात्रामा चाहिँ घाँसको चाहिँ घाँस हुनु पर्यो। जस्तै अब घाँसमा पनि अकोसे घाँस, कोसे घाँस, अकोसे घाँसहरू भयो र दानामा पनि अब एकै प्रकारको दानाहरू खुवाउनु भएन। गाउँको चोकर खाइरहेको छ भने गाउँको चोकर मात्र खुवाउनु भएन। त्यसमा विभिन्न किसिमका प्रोटिनहरू पाइने, कार्बोहाइड्रेटहरू पाइने, भिटामिनहरू पाइने दानाहरू चाहिँ मिसाएर चाहिँ सन्तुलित रूपमा चाहिँ सन्तुलित आहार बनाएर चाहिँ हामीले बाख्रालाई खुवायौँ भने चाहिँ राम्रो हुन्छ।
हजुर, अब स्वास्थ्य र रोग सम्बन्धी नियन्त्रणका कुरा पनि गरौँ न। अब नियमित खोपका कुराहरू होला होइन, त्यस्तै गरी अब यो नामले जुकाका कुराहरू पनि बाख्रालाई लाग्ने गर्छ, विशेष गरी यस्ता कुरामा चाहिँ कसरी ख्याल गर्ने किसानले?
हजुर, हामीले नामले रोगका उपचारहरू चाहिँ सके चाहिँ 4-4 महिनाको फरकमा, नसके चाहिँ 6 महिनाको फरकमा चाहिँ अनिवार्य रूपमा नाम्ले जुकाको आन्तरिक परजीवीको विरुद्ध चाहिँ औषधिहरू खुवाइराख्नु पर्ने हुन्छ। र खोपहरू बाख्रामा लाग्ने PPR भयो, गाई भैँसीमा लाग्ने खोरेतहरू भयो, चरचरीहरू भयो, यी रोगका चाहिँ खोपहरू हामीले समय समयमा जस्तै PPR खोपहरू चाहिँ फागुन चैतमा चाहिँ लाउनु पर्यो, चरचरीका खोपहरू चाहिँ असोज कार्तिकतिर लाउनु पर्यो। यो चाहिँ समय समयमा चाहिँ रोग लाग्नुभन्दा अगाडि नै चाहिँ हामीले लगाएर चाहिँ यो पशुहरूलाई चाहिँ रोगबाट बचाउन सकिन्छ। सर,
पशु स्वास्थ्य र रोग नियन्त्रणका लागि चाहिँ अब पालिकाले बनाएको कार्यक्रम अन्तर्गत चाहिँ यस्ता जस्तो शिविरहरू यस्तो सञ्चालन गर्ने कतिको गरेको छ उमाकुण्ड पालिकाले?
हाम्रो वर्षैपछि चाहिँ पशुमा लाग्ने रोगहरू नियन्त्रण गर्नको लागि उपचारका लागि चाहिँ औषधि खरिद भनेर बजेट छुट्याएकै हुन्छ। त्यसबाट औषधि खरिद गरेर हामीले किसानहरूलाई वितरण गर्छौँ। हाम्रो 7वटा पालिकामा चाहिँ 7जना प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूद्वारा चाहिँ औषधिहरू किसानलाई वितरण भइराखेको छ।
हजुर।
र खोपका कुराहरू भयो, यो आकस्मिक रोग नियन्त्रणका महामारी फैलिएको बेला चाहिँ यस्तो बजेटहरू पनि छ। त्योबाट चाहिँ हामीले परिआएको खण्डमा महामारी फैलिएको खण्डमा चाहिँ खोपहरू खरिद गरेर चाहिँ लगाउने गरेको छौँ। र यहाँ चाहिँ अलि हिमाली क्षेत्र परेका हुनाले महामारी चाहिँ बेला बेलामा चाहिँ फैलिरहेको हुन्छ। र यहाँ चाहिँ अब भने जस्तो ल्याबको व्यवस्था नभएका कारणले चाहिँ हामीलाई अलिकति रोग पहिचान गर्न चाहिँ अलिक गाह्रो, अलिक समस्या परेको भएका कारणले अलिक कठिनाइ भएको छ भनौँ न।
भनेपछि ल्याब प्रभावकारी भएन, जसले गर्दाखेरि रोग पहिचान र उपचारमा पनि समस्या भयो।
हजुर,
अब धेरै कुरा चाहिँ जस्तो किसानले चाहिँ अब यो घाँसको खुवाउने क्रममा पनि, अब दाना पानी गर्ने क्रममा पनि समस्या भएर चाहिँ अब पशुवस्तुहरू चाहिँ रोगी भएको, मरेको अथवा क्षति बेहोर्नु परेको हामी धेरै देख्छौँ होइन। जस्तो अब घाँसको व्यवस्थापन चाहिँ कसरी गर्ने, कसरी खुवाउने होइन, अब सुकाएर खुवाउने पनि भनिन्छ, कति कति हरियो त्यत्तिकै लगेर खानिदिएको पनि अवस्था हुन्छ। यसलाई चाहिँ यहाँले चाहिँ ठ्याक्कै आफ्नो हिसाबले प्राविधिक रूपमा चाहिँ भन्नुपर्दा चाहिँ कस्तो चाहिँ कसरी चाहिँ घाँस व्यवस्थापन गर्न सक्यो भने पशु बाख्रा वस्तु राम्रो हुन्छ?
हाम्रो यो क्षेत्रमा चाहिँ प्राय भिरालो जङ्गल अनि यो खर्कहरू भएका कारणले यहाँ खेर गएका जमिनमा चाहिँ जस्तै डाले घाँसहरू भयो, यो किम्बुहरू, यिनीहरू रोपेर चाहिँ अब घाँस लिन सकिन्छ। र घाँस यो आफ्नै जग्गा नभए पनि यहाँ प्रशस्त मात्रामा चाहिँ जङ्गलमा घाँसहरू पाइने गर्छ। र यो पाइरहेको खण्डमा चाहिँ हामीले ती घाँसहरू ल्याएर हामीले त्यो साइलेजहरू भन्छ, घरमा हामीले बनाएको गुन्द्रुक हुन्छ नि, त्यसै गरी यो साइलेज भन्ने हुन्छ।
हजुर।
त्यो साइलेज बनाएर चाहिँ हामीले संरक्षण गरेर राख्न सक्छौँ। र एउटा हे भन्ने पनि हुन्छ, यो हरियो घाँसलाई चाहिँ पाइएको खण्डमा चाहिँ हरियो घाँसलाई घाम नलाग्ने तर त्यो हावाले चाहिँ सुक्ने, हरियो भएर पराल जस्तै गरेर संरक्षण गरेर राख्न सक्छौँ र घाँस नपाइएको खण्डमा चाहिँ घाँस नपाइने समयमा तीहरूलाई चाहिँ ती घाँसहरूलाई सदुपयोग गरेर चाहिँ खुवाउन सकिन्छ सर।
हजुर। हजुर, यहाँले अघि नै सुरुमा भन्नुभयो शाखाले यो घाँस विस्तार कार्यक्रम पनि सञ्चालन गरेको छ भन्नुभयो विशेष गरी होइन। अब उमाकुण्ड गाउँपालिकामा घाँस विस्तारका कुराहरू चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ होइन?
हजुर,
अब जुन एउटा सिजनेबल घाँसका कुरा पनि जोडिन्छ, बहुवर्षीय घाँसका कुराहरू पनि जोडिन्छ, विशेष गरी डाले घाँसहरू त्यो भित्र पर्छ होला। यसरी कसरी विस्तार गरेर मात्र किसानहरूलाई कसरी कस्ता कस्ता जातका घाँसहरू वितरण गरिराख्नु भएको छ अहिले?
हाम्रो यो पालिकाले चाहिँ दुई चरणको घाँसहरू वितरण गर्छ। एउटा चाहिँ हिउँदे घाँस, जसमा चाहिँ हिउँदे घाँसमा चाहिँ हाम्रो यी जय घाँस, बर्सेम घाँस, यो सेतो क्लोभर घाँस, यो चाहिँ खेतबारीमा चाहिँ छरेर समय पुगेको खण्डमा चाहिँ काटेर खुवाउन सकिन्छ भने अर्को छ वर्षे घाँस। यी वर्षे घाँसमा चाहिँ डाले घाँसहरू जस्तै किम्बुहरू भयो, यो नेपियरहरू घाँसहरू यो चाहिँ हामीले वितरण गर्ने गरेको छौँ सर।
हजुर। त्यहाँको हावापानीमा यो नेपियर घाँसको प्रभाव चाहिँ कस्तो देखिएको छ अहिले? जस्तो राम्रो हुने रहेछ त्यो ठाउँमा?
यता हामीले गत वर्ष कहिले बाँडेका थियौँ नेपियर घाँस र सिन्धुली सेवा केन्द्रले पनि दिइरहेको हुन्छ। त्यो घाँसहरू ल्याएर किसानहरूले लगाउनु भएको छ। हावापानी भनौँ सब सुइटेबल नै छ, राम्रो भइराखेको छ।
हजुर, अब हामीले यति धेरै कुराकानी गऱ्यौँ होइन। अब पशुपालनको क्षेत्रमा अब हामीले कसरी पाल्नेदेखि लिएर घाँस व्यवस्थापनका कुरादेखि अनुदानका कुरा, तालिमका कुरा सबै गरौँ। अब अन्तिममा हामी उत्पादनको कुराकानी गरौँ न। अब यसरी भइराख्दाखेरि अब उमाकुण्ड गाउँपालिकाबाट विशेष गरी पशुपन्छी को उत्पादन चाहिँ कस्तो छ होइन? मासु अन्डासँग जोडिएका कुरा होला, त्यसको उत्पादनका कुरा कस्तो छ, त्यसको बजारका कुरा कस्तो छ, यहाँहरूले यसका लागि चाहिँ अझ किसानलाई सहज बनाउनको लागि कसरी समन्वय सहकार्य गरिराख्नु भएको छ, यसबारे पनि भनिदिनुहोस् न।
हाम्रो यस क्षेत्रमा चाहिँ दुध उत्पादन, अन्डा उत्पादन, मासु उत्पादन भइरहेका छन्। मासु बङ्गुरहरू चाहिँ गाडीमा लोड गरेर काठमाडौँतिर लाने चाहिँ चलन चाहिँ छ, तर हामीले शाखामै सङ्कलन गरेर काठमाडौँसम्म बजारीकरणको व्यवस्था चाहिँ हामीले पालिकाले चाहिँ अझै छुट्याएको छैनौँ।
हजुर।
उहाँ किसानहरू आफै उत्पादन गरेर आफै नै सङ्कलन गरेर काठमाडौँसम्म भनौँ बजार एरियासम्म चाहिँ पुर्याउनुहुन्छ। यहाँ चाहिँ अन्डा घिउहरू चाहिँ यहीँ नै उत्पादन गरेर यहीँ नै खपत भइरहेको छ, बाहिर यसो पठाउने गरेको छैन।
भनेपछि मासुका लागि चाहिँ बाहिर पठाउने गरिएको अवस्था छ।
दसैँ तिहार पुगेन बोकाहरू बाहिर पठाउने र यो बेसी झन् यो समय समयमा चाहिँ बङ्गुर छिटो छिटो हुर्किने भएका कारणले चाहिँ काठमाडौँतिरै पठाउने गरेको छ।
हजुर हजुर। अब यो चैतको समय छ, हामी कुराकानीको अन्तिममा छौँ। विशेष गरी यो समयमा चाहिँ होइन, अब किनभने पानी पनि पर्ने समय हो, हावाहुरी सबै कुराहरू आइराखेको अवस्था छ, मौसम परिवर्तनको कुरा पनि योसँगै जोडिन्छ। त्यसैले किसानहरूले यो बेलामा चाहिँ के कुरामा चाहिँ पशुवस्तुमा चाहिँ विशेष ध्यान दिनुपर्छ, कस्ता कस्ता रोगको सम्भावना हुनसक्छ, कसरी त्यसको लागि चाहिँ केयर गर्ने, यसबारे भनिदिनुहोस् न अन्तिममा।
यो चैत वैशाख भनेको अब समय बदलिरहेको छ नि त, अब बर्खा सिजन सुरु हुँदैछ। यो सिजन सुरु बदलिने उसमा चाहिँ प्राय पशुहरू बिरामी नै हुने गर्छन्। चैत वैशाखमा चाहिँ खास गरी बाख्राहरू बिरामी हुने, यो सिगानहरू आउने, छेर्ने यस्ता यस्ता रोगहरू लाग्ने गरेका हुन्छन्। यस्ता रोगहरूलाई निवारण गर्नको लागि यो पिपिआर यस्ता गर्नको लागि चाहिँ खोपहरू लाउने। अहिले चाहिँ हाम्रो सिन्धुलीदेखि माग चाहिँ आएको छ खोपकर्ता भनेर, ती हाम्रो भ्याक्सिनेटर उहाँहरू चाहिँ आएर चैततिर पिपिआर विरुद्धको खोपहरू लगाउनुहुन्छ सर।
हजुर। हुन्छ, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, विशेष गरी यहाँको शाखा मार्फत भइराखेको कामको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस् सर, धन्यवाद।
रामेछापको उमाकुण्ड गाउँपालिकामा पशुपालनलाई व्यावसायिक बनाउने प्रयास कतिको सफल भइरहेको छ, चालु आर्थिक वर्षमा कस्ता योजनाहरू अघि सारिएको छ र ती कार्यक्रमहरू कसरी कार्यान्वयन भइरहेका छन्, किसानसम्म सेवा र प्राविधिक सहयोग प्रभावकारी रूपमा पुगेको छ कि छैन, पशुवस्तुमा देखिने रोगहरू र ती रोग नियन्त्रणका लागि के कार्यक्रमहरू सञ्चालन भइरहेका छन् लगायतका विषयमा गाउँपालिकाको पशुपक्षी विकास शाखाकी प्राविधिक सहायक राधा कुमारी चौधरीसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।